म मेक्सिकोतिर भन्नु मेक्सिको पारेर लागि भनेर।
त्यो बाँदरले यो लुगा यो पकडिदिनु यसो बाँदरले देखाइदिनु।
ल पक्रिनु के पक्रिनु? नहान्नु ढुङ्गा नहान्नु।
नहान्नु नहान्नु
भगवान् हो नि त बाँदर। मान्छेलाई हान्दा त यहाँ केही गर्दैन मान्छेले। यहाँ बाँदर संरक्षण हो क्या त यहाँनिर। के त सन्दीप ठिकै छ यार।
हेलो भाइहरू नुहाएर आएको?
पुरै बाटो खतम छ, नजानु। कस्तो छ? बाटो खतम छ पुरै, गएर हामी पस्ताएको। बाँदरले खेदाउने त।
नुहायो नुहाउनु चाहिँ? ए बाँदरले खेदाएको छ हाम्रो सानो भाइहरूलाई।
यसरी स्कुल जानुपर्छ क्या, स्कुल विद्यार्थीहरू पनि आइरहेको।
ओ बाँदरले एटेक गर्छ। ओ ब्याग झरो भाइ।
बिस्तारै होला, लडिन्छ है, लडिन्छ।
बाँदरले खेदाउँदा केही नआतिनु नि फेरि। बाँदरले हान्छ नि त। नभाग्नु, लड्छ है, बिस्तारै हिँड्नु बिस्तारै। ओइ ओइ बस बस।
केही गर्दैन, बस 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 तिमीहरू झर न त्यहाँ होल्ड नभइकन।
साङ्ली साङ्ली पक्र, साङ्ली साङ्ली। ओइ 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 ल ल ल ल पक्र।
गाडी हान्नु जाँखालाई अब।
बिस्तारै बिस्तारै गर, लड्छ।
यो मान्छे चाहिँ माओवादी केन्द्रबाट विप्लवसम्मको मान्छे गाडी छान्ने चाहिँ।
को यतै गर्ने हो?
छिटो झर झर लु। दाइ, यता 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 सर्काउनु हुन्छ ल। के छ भन्नु भन्ने?
एसएलसी सकेको जस्तो छ। दामी लागेको छ तपाईँले।
के भन्नु न त अहिले? सब ठिक छ। माथि झर्न दिन्छ ल।
रेकर्ड चाहिँ हुँदैछ। हाम्रो बुनुहरूलाई एटेक गरेर आमामामामा झन्डै झन्डै एटेक गरेर लडायो होइन। ल पनि सर।
टेनको होइन हाम्रो आइसकेर बिदाई भएको नि त।
बाँदरले
पनि तल थालेको आजकलदेखि।
यहाँ चाहिँ बाँदरले एटेक गर्दैछ, गर्ने छ गाइजहरू। हाम्रो बुनुलाई झन्डै यहाँ सिकिस्त बनाइ एटेक गरेर। यो अब आउँछ है युट्युबमा।
लु ए लु बाई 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 बुनुहरूलाई ल।
दाइ पूर्वको फेमस भ्लगर हो भन्नुहुन्छ नि।
दाइ चाहिँ मोटो भ्लगर हो।
ल मोटो भ्लगरको
दाइ त मोटो भ्लगर हो नि।
हजुर मेरो सुहाङ भ्लग हो, 44, सुहाङ भ्लग 44।
सब्सक्राइब गरेर ल बुनु।
दाइ चाहिँ मोटो भ्लगर हो क्या, यस्तो ज्यान परेको मोटो भ्लगर क्या। ज्यान परेको मोटो भ्लगर।
यिनीहरूले त मान्छेले एटेक गर्दो रहेछ त नि। यो बाँदरहरू चाहिँ यहाँ बस्ने रहेछ होइन।
युट्युब ब्लग हान्नेलाई नि फेरि बुनुहरूको पेन्टी देखेर।
मान्छे एट्याक गर्ने बाँदर चाहिँ यहाँ बसिरहेको छ क्या। यिनीहरूले त मान्छे त घाइते बनाउने रहेछ त। बा तिनीहरू ठ्याकठ्याक गरेर आएको थियो र माथिबाट अनि त्यो
लागौँ कि गरौँ?
अब हामी
कराओस् एकचोटि
बहिनी र हामीले नभाग भनेको भए त लड्थ्यो नि। एउटा उहाँबाट झन्डै लड्यो।
जाउँ माथि। आज एउटा तर मेरो त धेरै छ, एक वर्ष पुग्ने भ्लगहरू बनाएर आएको।
हाल्नु न अन्त एडिट गर्दै।
दुई तिन दिन बिचमा हालिरहेको छु नि।
अलिक कन्टेन्टवाला ल्याउनु न भाइ।
अब बिस्तारै एडिट मजाले सकेर सिकेर
दुई चारजना मान्छेलाई हायर गरेर क्या अलिकति अलिक खतरा खालको सुरुमा भाइरल त हुनु पऱ्यो नि। अहिले त अलिक सेक्सी सेक्सी खालको बिचमा खतरा खतरा खालको।
बिहान हानिदिन्छ नि त फेरि युट्युबले।
हान्दैन नि त।
त्यो उयोको हान्थ्यो त पदम तामाङको। त्यस्ता के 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 गरेको हाल्छ, लापा खेलेको झगडा गरेको होइन।
बनाइहाल्छ।
यहाँ बसिरहेको छ।
नेपालमा त्यो जत्रो जत्रो ठाउँमा लगायो त्यो मन्जुल काकाहरूले जापानमा बनाएको मूर्ति यस्तै भित्तामै त हो नि।
अनि
यस्तै भित्तामा हान्नु नि ठुलो ठुलो खतरा खतरा मूर्ति।
भइहाल्छ नि। अनि पैसा दिनु कसले दिन्छ त उनीहरूलाई? पैसा के दिन्छ राज्य?
राज्यले।
मूर्तिको पैसा दिएको
एसी सक्यो बुनुहरूको। भोलि पनि खेलिन्छ क्या यसरी खेल हो। भोलि पनि खतरा खेले जस्तो छ बुनुहरूले।
बाँदरले एट्याक गर्छ है बुनु यहाँ त। अघि एकजना बुनुलाई घाइते बनाइसक्यो।
माथि नचढ्नु नि, बाँदरले लग्ला नि फेरि।
बिस्तारै हिँड्नु होइन, बाँदरले उहाँ माथि बसिरहेछ, एट्याक हेरिरहेछ उहाँ माथि।
यता माथितिर चाहिँ नचढ्नु है, उहाँ माथिसम्म जाँदा हुन्छ।
हिँड न हिँड।
त्यहाँसम्म जाँदा हुन्छ। तर हिर्का एट्याक गर भने नकुद्नु, बिस्तारै बसिराख्नु।
बाँदरले एटेक गर्ला है, बाँदरले।
एमएमएम भान्टाङ घुन्टुङहरू पनि आएछ त हौ, सानो मान्छेहरू, सानो मान्छेहरू पनि आएछ त।
बिस्तारो बिस्तारो।
मान्छे आउँदछ पर्यटक, आन्तरिक पर्यटक अलिअलि।
यो पाण्डवको बुढी नुहाउने ठाउँ हो है दाइ।
कोहीले भगवान्को, अब कम्युनिस्टहरूले चाहिँ काल्पनिक कुरा भन्छ त्यो होइन।
सबै ठाउँै छ त दाइ। अनि के हो ठाउँ हेर्दै कल्पना गरेको हो कि?
अब हामी त आइपुग्यो त ठुलो जग्गातिर।
लडिन्छ
स्कुलले ल्याए पनि त घुम्न आएको नि, होइन त अङ्कल? स्कुलले ल्याए पनि घुम्न त आएको नि होइन हामी?
हो नि, हो नि, घुम्ने हो, रमाइलो ठाउँ, ऐतिहासिक ठाउँ, पर्यटकीय ठाउँ हो यो।
उहाँ माथि आएर के भयो? के हान्ने खालको थिएन महाभारतको युद्ध त। अनि युद्ध त कुरुक्षेत्रमा लडेको हो। कुरुक्षेत्र त उहाँ इन्डियामा छ। यहाँ यसो त्यो भाग चाहिँ आउँदा बसेको हो क्या।
अस्ति त्यो एउटा टिकटकको भिडियोहरू हाल्थेँ, राम्रो भ्युज गएको थियो, त्यो पनि अड्क्यो फेरि।
एउटा सेन्चुरीको सबैभन्दा तल थियो।
के हुन्छ त्यस्तो, म छक्क भइरहेको छु।
के भन्नु
त्यो पनि भ्युजहरू गइरहन्थ्यो
ल है, ल पानी छैन बुनु।
अङ्कल पानी कतिको छ? होइन?
यस्तै हो पानी, झरना चाहिँ आउँछ। बाँदरसँग चाहिँ बस्नुपर्छ होइन। अघि एउटा बुनुलाई एट्याक गरिदिएको थियो। आऊ आऊ आऊ, राम्री मान्छे लडेर फेरि
हो बुइ अङ्कल।
धुलो मुलो हुन्छ।
ढिलोमा होइन।
16 वर्षीय मान्छेलाई अङ्कल भन्न भन्छ अब यहाँ नानी बहिनीहरूले। एमएमएम एसी दिएर पो आउँदैछ त हाम्रो सानो बहिनीहरू हो, एक्लै हो नि। एमएमएमएमएमएमएम यहाँ त हो एसी दिएर आउने नानी बाबुहरू पो आउँदो रहेछन् हो। राम्री राम्री, ल ल ल ल ल नमस्कार, ल नमस्कार, ल सब्सक्राइब गरिदिनु है मेरो च्यानल स्वाङ भ्लगमा है फोटो।
लगेर अङ्कल।
ल आमामामा के हो यो कपडामा नानी बाबुहरूको? यता हेर्नु नमिल्ने हो। ल ल ल ल आयो यता फेरि अब। एमएम ल भाइ जम्का भेट भएछ होइन।
हेलो भ्लगर, दुइटा भ्लगर भेट भयो भनिदिनु
माल दिनु सक्दैन चाहिँ माल लिनु चाहिँ सिद्धार्थमै पुग्नु पर्दो रहेछ फेरि, जुन ठेकदार पनि चाहिँ मालै नदिने भन्दै थियो, कसरी चाहिँ सक्दो रहेछ सकोस् काम भन्दै थियो। यता वासिङ भयो भने चलाउनु पर्छ भनेको दाइले फेरि केही गर्दैन यार।
एक महिनामा एकचोटि हो र।
बाँदरलाई क्यान्सर भएछ यार त्यो शर्मा।
क्यान्सर भयो अरे।
फुलेको छ यत्रो
दिनेशहरूले राम्रो पैसा कमाउँछ।
उहाँले त आँखाले हेरेर बायोप्सी गरिदिनु भयो त त्यो क्यान्सर।
सचिन र दिनेशको अबको 5-7 वर्षमा निकै माथि जान्छ कि यिनीहरू। फेरि ठ्याक्कै मिलेको छ। अब यता काङ्ग्रेसको सरकार भयो भने सचिन पढाउ गइहाल्छ, यता अब माओवादीको एमालेको यस्तो गठबन्धन भएर भने यता दिनेशले पेलिहाल्छ। अब कता पनि नेपालको राजनीतिमा भनेको
पानी गरिसकेपछि अब मान्छे अहिले
तिमीले एकाउन्टेन्ट फाल्टै राख्नु पऱ्यो, ती छेउमा कोठा लिएर ग्रोसरीको छेउमा कोठा लिएर गाडी गर्ने मान्छे राख्नु पऱ्यो होइन।
त्यसलाई पनि धेरैले उचालेर चङ्खो बनाएको छन्।
ढुङ्गा उचाल्ने गर्छ त्यहाँ चाहिँ उचाल्नु त ल।
त्यो ढुङ्गा चाहिँ उचाल्नु पर्ने रहेछ है। जसले उचाल्छ ऊ चाहिँ तपाईँको उसको मनोकामना पुरा हुन्छ।
चिल्लो हुन्छ त।
ल ल उचाल त भाइ। अँ
सक्दैन भाइले।
उचालो उचालो उचालो।
ल परमेश्वर, पेन्टै च्याटेछ उचाल्नु खोजेको। ल परमेश्वर,
के गर्नु निस्क्यो
एकछिन बस्नु न, हावा यस्तो सर आइरहेछ, के भएर
म त दामी
तल तल
हतार?
होइन, मलाई निद्रा लाग्छ नि यस्तो हावा।
बस्नु तल।
यहीँ बस्नु, अब कतै नबस्ने क्या, यहाँबाट
उयो तल छ नि।
यहीँ बस्नु न।
निस्केपछि बाइक निकाल्ने कुलेको क्या। धेरै बल गर्छ भाइले, पेन्टै च्यात्यो।
सकेन?
पेन च्याति अरे हौ।
मोबाइल खोजेर लान्छ है, मोबाइल खोजेर लान्छ।
सिक्दै आयो
यति बेला त गडाफुड बनाइहाल्नुहुन्छ नि हौ।
यत्रो आयो बिस्तारो आयो भने त हात्ती
घागरियासँग आउनु
मान्छेकै जस्तै बनावट, कान नाक
मेरो पुर्खाहरू हो त अनि।
हात खुट्टा
ओइ आइज, खान्छेस्?
भेस्टमा जुम गरेर
अहिले त्यस्तो
त्यो फुल्नु पर्छ क्या। के भएछ?
क्यान्सर भयो।
क्यान्सर छ अरे?